मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। काङ्ग्रेस एमालेको बहुमत झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ। तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। तपाईहरूले परम्परागत आँखाले चलन चल्तीको तरिकाले मात्रै हेर्नुभयो भने के गरे होला भन्न पनि सकिन्छ। 15 गतेभित्र त्यो बनेन भने यो निकै ठुलो शिक्षा क्षेत्रमा झन् ठुलो अराजकता आउने खतरा छ। त्यसको जिम्मा मैले काङ्ग्रेस एमाले सरकारमा छन्, जे गरे नि गरौँ भनेर मैले भनिदिएँ भने या सङ्घीय निजामती ऐन पनि जो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो, काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरूले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरूले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु, त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि आज पनि। तपाईँ हेर्नुभयो भने सत्ता पक्षको भएर सोद्धाखेरि त अहिले यो बिचमा राजावादीहरूले जो वितण्डाहरू गर्न खोजे नि, कहिले तिनकुने, कहिले कहाँ कहिले कहाँ गरेर सत्ता पक्षलाई राजावादी नै आए पनि धेरै टेन्सन भएको देख्नु भएको छ तपाईँहरूले। राजावादी नै बढेर चाहिँ आउँछन् नै भने पनि अहिलेको सरकारको नेतृत्वलाई धेरै टेन्सन भएको कहीँ कतै देखिँदैन। तर हामी प्रतिपक्षमा छौँ, तर जिम्मेवारी बोधको दृष्टिकोणले, यो सिस्टमको रक्षाको दृष्टिकोणले, जनताले प्राप्त गरेको अधिकारको रक्षाको दृष्टिकोणले फेरि हामी अगाडि नआउँदा दुर्घटना हुने खतरा हामीले देख्यौँ। प्रचण्डले अहिले चालेको कदम धेरै गम्भीर रहेछ, धेरै जिम्मेवारीपूर्ण रहेछ, देशलाई दुर्घटनाबाट बचाउने उद्देश्यद्वारा प्रेरित छ भनेर बुझ्न तपाईँहरूलाई गाह्रो पर्दैन। तर तपाईँहरूले त्यसरी हेर्नु भएन, बाजारू तरिकाले बजारमा ल प्रचण्ड झुक्यो भनेको कुरालाई हो हो भनेर तपाईँहरू पनि हामा चाहिँ गर्नुभयो भने यो कुराको गहिराई कता हो भन्ने कुरा बुझ्न सकिँदैन। अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।